अहिले चाहिँ एकदम यो लाइन पनि छैन, बिजुली चम्किएर गुडुङ गुडुङ गरेर हावा चलेर ओहो यस्तो भइरहेछ। यो चाहिँ डरलाग्दो मौसम छ अहिलेको। यो हाम्रो सुनसरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर। ओहो पानी पनि आउँदैछ सँगसँगै है, हुरी बतास। ओहो आज त मार्छ क्या हो, my God. हो बिजुली चम्किँदैछ, पानी चाहिँ कम्ती छ तर ऊ चाहिँ धेर छ क्या। यो हावा हुरी त्यसपछि बिजुली चम्किने चाहिँ एकदम धेरै भइराखेको छ। यो समय चाहिँ अलिक डरलाग्दो डरलाग्दो नै समय हो खासमा। बत्ती पनि यस्तो भएपछि बत्ती पनि गइहाल्छ, यस्तो बिजोग छ नि यो। अहिले चाहिँ यतिखेरको मौसम कहाँ कहाँ यस्तो छ। ओहो राम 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 राम। ओहो असिना पनि आउँदैछ क्या हो। यतापट्टि चाहिँ अहिले यस्तो छ मौसम। गाडी चाहिँ कुद्दैछ फेरि, कुद्न चाहिँ यस्तोमा पनि पानी परिरहेको छ, बिजुली चम्किरहेको छ, सँगसँगै हावा पनि आइरहेको छ। ओहो काठमाडौँतिर हुँदाखेरि यस्तो खालको मौसम देख्न पाइँदैन थियो, अहिले चाहिँ यस्तो खालको मौसम देख्न पाइएको छ। ओ बत्ती पनि आयो। ओहो पानी कत्रो परेको,
दिउँसो भए त नहुने पो त अनि।
यस्तो पानीमा राम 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 कत्रो पानी पर्यो एकैछिनमा। ओहो ओ अझै झन् ठुलो भयो। बत्ती छैन, पानी यस्तो पर्दैछ है। ओहो बिजुली चम्किरहेछ। यस्तो छ है आजको चाहिँ मौसम हाम्रो सुनसरी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 चक्रघटीको अहिलेको ताजा अवस्था यस्तो छ, हेर्नुहोस्। पुरा भल बगिरहेको छ कतै त। दिनभरि गर्मी थियो, अहिले यस्तो पानी परिरहेको छ। बत्ती पनि नहुनु, गडाङ गुडुङ यस्तो है, अनि ठुलो पानी यस्तो हुँदाखेरि त डर डर पो लाग्दो रहेछ।
तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँको ठाउँतिर पनि कस्तो छ आजको मौसम त्यो बताइदिनु होला है। ओहो, पानी त बवाल परिरहेछ। गर्मीको बेला आनन्द चाहिँ आनन्द छ है। बिजुली चम्किरहेछ। अब चाहिँ धेरै म मोबाइल चलाउँदिनँ, अब चाहिँ राख्नुपर्छ। अब चाहिँ यस्तो बेला चाहिँ धेरै मोबाइल चलाउनु पनि राम्रो मानिँदैन। अब एकचोटि बिजुली चम्केको त्यहाँ यहाँ खिच्छु अलिक मजाले उज्यालो हुने गरी, अनि त्यसपछि चाहिँ म यसलाई बन्द गर्छु। मजाले बिजुली चम्किन्छ, उज्यालो देखिन्छ। अनि हो ल, अब चाहिँ म यो भिडियो बन्द गर्छु है। अब मोबाइलमा चार्ज पनि धेरै छैन, बत्ती पनि अब हाम्रोतिर त यस्तै हो, कतिखेर आउँछ अब थाहा पनि छैन। यो पानी परेपछि गाडाङगुडुङ भएपछि त बत्तीको त बिजोकै भइहाल्छ।